अब चाहिँ हामी ल्याप्लेस मेथडको न्युमेरिकल स्टार्ट गर्न जाँदैछौँ। न्युमेरिकल वानमा के छ? Let's see. Find the expression for current through the inductor for t greater than 0 using what? Laplace transform method भनेर क्वेसनले भन्यो। बट यहाँनिर के दियो त? रेजिस्टेन्सहरूलाई भेराइबलको टर्ममा दियो भन्नाले न्युमेरिकलमा सोधे पनि थ्योरिटिकल हामीले फर्मुला प्रुभ गरे जसरी यसमा प्रुभ गर्नुपर्ने हुन्छ। फरक केही पनि होइन, जस्ट हाम्रो न्युमेरिकल भ्यालुको ठाउँमा यो अल्फाबेटहरू मात्रै राख्ने काम हो। अब ढिला नगरी फटाफट हामी सोलुसनमा जाउँ। सोलुसनको लागि के त? Equivalent circuit at t greater than जिरोबाट start गर्छौँ। यहाँ सर्किटमा के छ यसो हेरौँ है त। सर्किटमा टी इक्वल्स टु जिरोमा स्विच ओपन हुँदैछ भन्नाले टी इक्वल्स टु जिरो माइनसमा के हुन्थ्यो, टी इक्वल्स टु जिरो प्लसमा के हुन्थ्यो, एन्ड त्यसैले इभेन्चुअली टी ग्रेटर देन जिरोमा के हुन्छ भनेर हामीले चिन्नुपर्ने हुन्छ। टी इक्वल्स टु जिरोमा ओपन हुँदैछ भने टी इक्वल्स टु जिरो माइनसमा इनिसियल्ली स्विच के हुन्थ्यो होला त? क्लोज थियो होला। टी इक्वल्स टु जिरोमा ओपन भइसकेपछि टी इक्वल्स टु जिरो प्लसमा पनि ओपन हुने भयो एन्ड टी ग्रेटर देन जिरोमा के त? ओपन नै रहने भयो। अल्सो स्विचको कन्डिसन भन्दा अगाडि इनिसियल्ली हाम्रो यहाँनिर इनर्जी स्टोरिङ एलिमेन्ट जुन इन्डक्टर छ, इन्डक्टर इनर्जाइज छ कि डिइनर्जाइज छ त्यो पनि हेरौँ। If T equals to जिरोमा यो स्विच क्लोज हुन्थ्यो भने यो पाथबाट करेन्ट फ्लो भएर इन्डक्टरमा करेन्ट फ्लो भएको देखिँदो रहेछ। सो this is के त? इनिसियल्ली इनर्जाइज्ड। ठिक छ, यतिसम्म त कुरो बुझिन्छ। अब चाहिँ के हुने भयो त? Equivalent circuit at t greater than zero बनाउनु पर्यो। त्यसको लागि स्विच मात्र हामीले के गर्नुपर्छ त? ओपन राख्नुपर्छ, बाँकी सबै एज it is. यति भइसकेपछि अब हामीले आफ्नो निड अनुसार आइदर केभिएल अथवा केसिएल अप्लाई गर्छौँ। यहाँको लागि हेर्दा के छ त? हामीले केभिएल अप्लाई गर्नुपर्ने देखियो, किनभने हामीसँग भोल्टेज सोर्स छ एन्ड करेन्ट सोर्स र एलिमेन्ट्सहरू हाम्रो प्यारलमा भएको भए हामीले त्यहाँनिर केसिएल अप्लाई गर्नु पर्थ्यो होला। अप्लाई केभिएल फर के त? टी ग्रेटर देन जिरो। अब यसमा लुप एउटै छ, त्यही भएर लुप इन्डिकेट गरिराख्नु परेन। यहाँनिर के देख्छौँ त हामी टी ग्रेटर देन जिरोमा अब यो स्विच ओपन हुन्छ। स्विच ओपन भइसकेपछि करेन्ट हाम्रो के त? आर वान रेजिस्टर हुँदै आर रेजिस्टर हुँदै के त? एल इन्डक्टरको थ्रु पास हुन्छ। So we can write voltage drop at R one plus voltage drop at R plus voltage drop at L equals to कति त? हाम्रो supply voltage, that is V naught. अब भ्यालु पुट एन्सर लुट। सपोज यसमा अब क्वेसनले कुन करेन्ट फ्लो हुन्छ दिएको छैन, त्यसको लागि हामीले इमेजिन गरौँ that is I current flow हुँदैछ। अब आइदर यसलाई लुप करेन्ट भने पनि ब्रान्च करेन्ट भने पनि एउटै हुने भयो, वेयर I equals to के छ? इन्डक्टर करेन्ट आइएल नै छ। यति भइसकेपछि हामीले अब यहाँ फर्दर के लेख्न सक्यौँ त? यहाँनिर आइआर वान त्यस्तै IR plus L dI by dt equals to V naught. यो आर र आर वान भन्नु भनेको त के हो त? एउटा कन्सट्यान्ट कफिसियन्टहरू जस्तै हो। सो हामीले आईलाई कफिसियन्टमा के भन्छौँ त? कमन लिन सक्छौँ। So I times R one plus R equal sorry plus L dI by dt equals to के हुन्छ त? भी नट। अब हाम्रो डिफ्रेन्सियल टर्मको जसरी हामीले लेख्न सक्छौँ। अब डिआई बाई डिटीको कफिसियन्टलाई वान बनाउने हो भने what we get? dI by dt plus R one plus R by L whole bracket I equals to V naught by L. यो आर वान प्लस आर छ जुन सिरिजमा बसिरहेको छ, यसलाई हामीले आरएक्स भनेर एउटा इक्विभ्यालेन्ट रेजिस्टेन्सले रिप्लेस गर्यौँ भने dI by dt plus RXI equals to V naught by L हुन जान्छ हाम्रो डिफ्रेन्सियल इक्वेसन। वेयर हामीले जस्ट आरएक्स भनेको के लेख्यौँ त? आर वान प्लस आर। अब यो के भयो त? हाम्रो डिफ्रेन्सियल इक्वेसन यहाँनिर आइसक्यो। डिफ्रेन्सियल इक्वेसन आइसकेपछि ल्याप्लेस ट्रान्सफर्म मेथडमा अब बाँकी दायाँ बायाँ केही नगरिकन सिधै हामीले के गर्नुपर्छ त? ल्याप्लेस ट्रान्सफर्म लिनुपर्छ। So taking Laplace transform on both sides के हुने भयो त? Laplace transforms of dI by dt plus RX by L of I left साइडमा, राइट साइडमा के हुने भयो त? Laplace transform of V naught by L हुने भयो। अब लेफ्ट साइडमा हेर्दाखेरि के छ त? यहाँनिर हाम्रो डिफ्रेन्सियल पार्ट आयो। डिफ्रेन्सियल पार्टको ल्याप्लेस ट्रान्सफर्म भनेर हामीले अलरेडी थ्योरीमा पढिसकेको छौँ। फर्स्ट डेरिभेटिभको हामीले ल्याप्लेस ट्रान्सफर्म लिँदाखेरि एस टाइम्स त्यो फङ्सनको एस डोमेन, त्यस्तै फेरि के त?
माइनस गर्दै F0 plus गरेर हामीले रिप्रेजेन्ट गर्छौँ। सो यहाँनिर हामीले के लेख्न सक्यौँ त? एस I variable I एसलाई हामीले जस्ट क्यापिटल आईले पनि रिप्रेजेन्ट गर्न सक्छौँ। त्यस्तै माइनस के हुने भयो त? I zero plus हुने भयो यति पार्टको ल्याप्लेस ट्रान्सफर्म गर्दाखेरि। त्यस्तै यो पार्टमा ल्याप्लेस ट्रान्सफर्म गर्नु पर्यो। प्लस आरएक्स बाई एल त एज it is coefficient हो, अनि यो स्मल I variable time डोमेनमा भएको आईको ल्याप्लेस ट्रान्सफर्म गर्दाखेरि एस डोमेनमा क्यापिटल I भनेर रिप्लेस हुन्छ। त्यस्तै यो भी not by L जुन छ, अथवा यसमा हामीले वान बाई एललाई कफिसियन्टमा लिएर गयौँ भने यो भी नट जुन देख्छौँ, भी नटको ल्याप्लेस ट्रान्सफर्म भन्नु भनेको के हो त? भी not by S हुन्छ। अनि वान बाई एल जुन कफिसियन्टमा थियो, यहाँनिर वान बाई एल जुन कफिसियन्टमा थियो, यसलाई हामीले अगाडि न्युमेरेटरमा लिएर राख्यौँ भने V naught by L whole upon S जस्तो देख्छौँ। So V naught by L whole upon S लेख्न सकियो। अब यहाँनिर के देख्यौँ त हामीले? I zero plus भनेर एउटा इनिसियल कन्डिसन आएको देख्यौँ। एउटा इनिसियल कन्डिसन किन त? यो सर्किटमा हामीसँग एउटा मात्र इनर्जी स्टोरिङ एलिमेन्ट छ। ल, यो इक्वेसनलाई let's suppose name दिउँ इक्वेसन 1। यति भइसकेपछि नेक्स्ट काम हाम्रो के हुनु पर्यो त? इनिसियल कन्डिसनहरूको भ्यालु पत्ता लगाउने। सो I zero plus निकाल्नको लागि हामीले के गर्छौँ त? Equivalent circuit at t equals to zero minus draw गर्छौँ। टी इक्वल्स टु जिरो माइनसमा के हुन्छ त? यो स्विच क्लोज नै रहन्छ अनि इनर्जाइज्ड इन्डक्टर थियो, इनिसियली इनर्जाइज्ड इन्डक्टर थियो। सो इन्डक्टरलाई हामीले के गर्छौँ त? सर्ट सर्किटले रिप्लेस गर्छौँ। अब यो लुप करेन्ट I थियो, त्यसलाई टी इक्वल्स टु जिरो माइनसमा हामीले के लेख्न सक्छौँ त? I zero minus current. So from figure हामीले के लेख्न सक्छौँ त? यो I zero minus भन्नु भनेको कति त? Total supply voltage V naught by त्यो पाथमा भएको टोटल इक्विभ्यालेन्ट रेजिस्टेन्स हो। यो टोटल इक्विभ्यालेन्ट रेजिस्टेन्स कति हो त? यो सर्ट सर्किट भइसकेपछि यो स्विच कनेक्ट हुनु भन्नु भनेको के हो त? सर्ट सर्किट हुनु हो। सर्ट सर्किट भइसकेपछि यो आर वान एक्जिस्टेन्समा भएको नभएको फरकै पर्दैन। सो सर्लक्क आर भन्ने रेजिस्टरबाट मात्र करेन्ट फ्लो हुँदो रहेछ, यो पाथबाट करेन्ट फ्लो हुँदो रहेछ। ठिक छ। अब यति भइसकेपछि फ्रम कन्टिन्युटी रिलेसन हामीले के लेख्न सक्छौँ त? I zero plus equals to I zero minus, त्यो भन्नु भनेको कति हो त? भी not by are. अब भी not by are भन्नु भनेको के हो त? टी इक्वल्स टु जिरो माइनसको यसलाई इनिसियल करेन्ट भनेर पनि हामीले एज्युम गर्न सक्छौँ। के भनौँ त यसलाई? I initial current भनेर भनौँ। And let's name this equation as equation 2। अब यति भइसकेपछि यो इक्वेसन 2 को भ्यालु लगेर हामीले के गर्छौँ त? इक्वेसन 1 मा फिट गर्छौँ। So from equations 1 and 2 हामीले के लेख्न सक्यौँ त? SI minus I zero plus भन्नु भनेको के भयो त? I initial, त्यस्तै plus RX by L times I as it is छँदैछ, इक्वल्स टु राइट साइडमा V naught by L whole upon S त एज it is छ। अब नेक्स्ट काम भन्नु भनेको हाम्रो एस डोमेनमा रिलेट भएको जुन भेरिएबल छ, डिपेन्डेन्ट भेरिएबलहरूलाई एक ठाउँ राखेर कमन लिने अनि बाँकीको इन्डिपेन्डेन्ट भेरिएबलहरू जुन छ त्यसलाई के त राइट साइडमा लिएर जाने। So what we can write, I bracket S common लिन्छौँ यहाँबाट, अनि यसबाट I common लिइसकेपछि बाँकी रहने भनेको के हो त? आरएक्स बाई एल बाँकी रहन्छ, equals to V naught by L whole upon S as it is छँदै थियो। यो माइनस I initial right साइडमा गएर के भयो त? प्लस I initial हुने भयो। अब नेक्स्ट स्टेप, I भेरिएबललाई मात्र लेफ्ट साइडमा राख्छौँ, बाँकी यो एस टाइम्स आरएक्स बाई एलले के त राइट साइडमा डिभाइड गर्न जान्छौँ। सो डिभाइडिङ बोथ साइड गर्दाखेरि what we get, V naught by L त एज it is जस्ताको त्यस्तै न्युमेरेटरमा, डिनोमिनेटरमा एससँग के भयो त? S plus RX by L थपिन गयो, किनभने यो आईसँग मल्टिप्लाइडमा थियो, राइट साइडमा गएर के हुने भयो त? डिभाइड हुने भयो। अब यो टर्मलाई मात्र डिभाइड गरेर भयो त? भएन, यो जुन हाम्रो I initial छ त्यसलाई पनि डिभाइड गर्नु पर्यो। So we get I initial by S plus RX by L. अब यसको हामीले के गर्नु पर्यो त? पार्सियल फ्र्याक्सन गर्नु पर्यो। सो if V not by एललाई एक ठाउँ राख्यौँ भने भित्र के रहन्छ त? 1 by S times S plus RX by L. त्यस्तै I इनिसियललाई कफिसियन्टमा राख्यौँ भने what we get, 1 by S plus RX by L मात्र बाँकी रहन्छ। अब यसलाई पार्सियल फ्र्याक्सन गर्नको लागि V naught by L times के लेख्न सक्छौँ त? A by S plus B by S plus RX by L. सकियो।
त्यस्तै I इनिसियलवाला कोएफिसिएन्ट एज it is राख्यौँ। अब नेक्स्ट यसमा ए र बी यहाँनिर आइसकेपछि यसको पार्सियल फ्र्याक्सन त गरिराख्नु पर्दैन हुन त, किनभने 1 बाई एस माइनस अल्फासँग हामीले डाइरेक्टली त्यसलाई कम्पेयर गर्न सक्छौँ। सो त्यसलाई चाहिँ एज it is नै राख्न सक्यौँ, 1 by S plus Rx by L। अब अगाडिको पार्टको लागि, यिनीहरू पार्टको लागि पार्सियल फ्र्याक्सन गरेर हामीले के त ए र बी को भ्यालु फाइन्ड गर्छौँ। So to find A, A equals to के गर्छौँ त 1 बाई ओरिजिनल फङ्सन भन्नु भनेको के हो त S into S plus Rx by L। त्यसमा एकचोटि के गर्छौँ त ए को डिनोमिनेटरमा भएको भ्यालु that is S ले मल्टिप्लाई गर्छौँ एन्ड चेक गर्नु पर्यो कहाँ त एस इक्वल्स टु 0 मा। So what we get, this S cancels this S। अब भ्यालु पुट गरौँ, एस को ठाउँमा कति त 0, एस को ठाउँमा 0 राखिसकेपछि what we get, 0 plus Rx by L। So A को भ्यालु भन्नु भनेको एल बाई आरएक्स भेटिँदो रहेछ। त्यस्तै फर बी हामीले बी इक्वल्स टु के लेख्न सक्छौँ, original function 1 by S into S plus Rx by L, अनि अब बी को डिनोमिनेटरमा भएको भ्यालुले मल्टिप्लाई गर्ने, that is S plus Rx by L ले मल्टिप्लाई गर्छौँ एन्ड यो रुटलाई इक्वल्स टु 0 सँग कम्पेयर गर्ने हो भने S equals to minus Rx by L हामीले त्यहाँ लिएर भ्यालु चेक गर्नु पर्यो। सो this cancels this. अब भ्यालु पुट गर्दा 1 बाई एसको ठाउँमा minus Rx by L, so this gives minus L by Rx। यति भइसकेपछि हेन्स अथवा therefore I current equals to के लेख्न सक्छौँ त V naught by L as it is, त्यस्तै ए को ठाउँमा कति त L by Rx whole upon S, त्यस्तै प्लस बी को ठाउँमा minus L by Rx whole upon S plus Rx by L bracket close, त्यस्तै I initial bracket 1 plus sorry 1 by 1 by S plus Rx by L। यहाँसम्म ठिक छ। अब यहाँबाट हामी एल बाई आरएक्स र एल बाई आरएक्स कमन लिएर बाहिर फाल्छौँ। So we get V naught by L times L by Rx, माथि रह्यो 1 बाई एस, त्यस्तै यो माइनस अगाडि कोएफिसिएन्टमा मल्टिप्लाई गरेपछि we get 1 by S plus RL by S, त्यस्तै पछाडि as it is I initial times 1 by S plus Rx by L। ठिक छ यहाँसम्म, this is RX ल। अब यहाँबाट हामीले यो एल एल क्यान्सल आउट गरेर कति भेट्छौँ त V naught by Rx। ठिक छ। जस्तै 1 by S minus 1 by S plus Rx by S, sorry L Rx by L है, सानो मिस्टेक भएछ माथि पनि, this is Rx by L। Again right साइडमा के छ त I initial times 1 by S plus Rx by L। ठिक छ। यो के को त आई को नयाँ रिलेसन। अब फाइनल्ली हामीले यसको इन्भर्स ट्रान्सफर्म लिन्छौँ, taking inverse Laplace transform on both sides। यसले के गर्छ त टाइम डोमेनमा लिएर जान्छ फ्रम फ्रिक्वेन्सी डोमेन अथवा एस डोमेन। यो एस डोमेनमा भएको क्यापिटल आईलाई के त टाइम डोमेनको स्मल आईमा लिएर जान्छ। त्यस्तै कोएफिसिएन्टमा के छ त V naught by Rx। So हामीले लेफ्ट साइडको भी not by RX लेख्न सक्छौँ। अब 1 बाई एस, यसको इन्भर्स ल्याप्लेस ट्रान्सफर्म भन्नु भनेको कति हो त 1 हो। त्यस्तै माइनस यो टर्म भन्नु भनेको 1 बाई एस माइनस एसँग कम्पेयर गर्यो भने त्यसको इन्भर्स ल्याप्लेस गर्दा के आउँछ त हाम्रो एक्सपोनेन्सियलमा जान्छ। So we can write exponential minus Rx by L times T हुन जान्छ। अगेन राइट साइडमा के छ त I initial छ टाइम्स यो पार्ट भन्नु भनेको के हो त अगेन यहाँ जे थियो त्यही कपी पेस्ट। सो हामीले के लेख्न सक्यौँ त exponential part minus Rx by L times T। अनि हामीले सपोज यो जुन एल बाई आरएक्स छ त्यसलाई टाउले रिप्रेजेन्ट गर्यो भने what we can write is I equals to V naught by Rx। अझ यो भी not by आरएक्सलाई पनि हामीले के त I naught, maximum current I नटले represent गर्यौँ। के त भी not by RX भन्नुलाई के त आई नटले रिप्रेजेन्ट गर्यौँ भने what we can write 1 minus exponential minus t by tau, त्यस्तै plus I initial exponential minus t by tau।
If यसमा एक्सपोनेन्सियल पार्टवालालाई हामीले कमन लियो भने we can write as I equals to I naught minus, अब यो I naught minus I initial common आउँछ भित्र एन्ड एक्सपोनेन्सियल बाहिर कमन रहन्छ। This is our के त required relation for the current in initially energized LR circuit.